हेलो हेलो, गुड मर्निङ सबैजनालाई। आजको बिहानी चाहिँ हामी अस्तिको ठाउँमा मौरी काट्न जाँदैछौँ दाइकोमा। खोपे घार र मुडे घारमा चाहिँ हामी अस्ति देखाएको थियो भिडियो मैले युट्युबमा। आज फेरि त्यसको लागि त्यहाँनिर जाँदैछौँ हामी मौरी काट्नु। हामी एक काम दुई पन्थ गर्नेछौँ। त्यहाँ गएपछि हामी ती खेत पनि छ नजिकै, हामी त्यहाँ दाल पनि उखेल्नेछौँ, काट्नेछौँ थोरै, अनि हामी मौरी काटेर फर्किनेछौँ गाईचो। यहाँबाट चाहिँ हामी ओह्रालै ओह्रालो जानेछौँ, निकै तल नै छ। हामी फाइनल्ली रोड छेउमा आइसकेको छौँ। यहाँदेखि पनि अस्ति पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। यो चाहिँ एकदमै ठुलो टार भन्छ यसलाई, एकदमै राम्रो धान फल्छ। अहिले काटिसकेको छ, अस्ति चाहिँ काटेको थिएन। सर्टसँगले यस्तो हुँदै हामी जानेछौँ। यहाँनिर नजिकै तपाईँहरूले देख्न सक्नुहुन्छ राजन चोक। राजन चोकमा चाहिँ एकदम चर्चित डिउ हो होइन। हामी सोह्राले बग्नेछौँ। फेरि दाल टिप्नुले गर्दाखेरि आज हामी बाटो चाहिँ अर्कै भएको छ। हामी पहिला दाल टिप्नेछौँ, त्यहाँदेखि दाल टिपिसकेर चाहिँ मौरी काट्न जानेछौँ। हामी यो मेन हाइवे भने जस्तै मेन गल्लीबाट जाँदैछौँ हामी। हामी गल्ली गल्ली झर्नेछौँ। यहाँदेखि चाहिँ उँधो जानुपर्छ है। हामी ठक्कसँगले यता होइन, यसो जानुपर्छ हामी सोह्रालो। यो चाहिँ धनसार भन्छ। हामी जाने चाहिँ मकैबारी भन्ने ठाउँमा हो, धनसार खेत हो। यहाँ त धान त लास्टै बबाल फल्छ नि। फेरि हामी शाखा रोडसम्म आइसकेका छौँ। यो चाहिँ शाखा रोड हो, तल्लो गाउँ जाने। अनि यसमा हाइड्रोको गाडीहरू पनि चल्छ होइन। हाम्रो खेत चाहिँ अब यहीँनिर छ। फाइनल्ली हामी चाहिँ खेतमा आइसकेका छौँ। यही हामीले दाल टिप्ने खेत चाहिँ देख्न सक्नुहुन्छ। र यसमा चाहिँ दाल छ होइन, दाल टिप्ने छौँ। यो चाहिँ डी हो, खाजा खाने ठाउँहरू, पानी पर्दा होत लाग्नेहरू, यसलाई चाहिँ डी भन्छ। यस्तोलाई चाहिँ दाल काट्नु चाहिँ हामीले सुरु गरिसकेका छौँ। यो चाहिँ दाल हो। एकजनाले चाहिँ उ त्यहाँ काट्दैछ, म चाहिँ यहाँ काट्दैछु। दाल देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो हुन्छ। यो चाहिँ कालो दाल हो। हामी चाहिँ धान पनि रोप्छौँ अनि यस्तो डिल डिलमा चाहिँ हामी लाउँछौँ। दाल काटेर हामी आधी बाटो आइसकेका छौँ। यहाँ एक डोको भयो दाल होइन, अनि यहाँ छ एक डोको चाहिँ। हामीले दुई डोको दाल काटिसकेका छौँ। अब हामी मौरी काट्न जानेछौँ। मौरी काट्ने चाहिँ यताको घरमा हो। हामीले काट्ने मौरी चाहिँ यो एउटा यो खोपाको हो। यो बेसी उतातिर चल्छ, धेरै चाहिँ उतातिर चल्छ। यही हो एउटा काट्ने चाहिँ हामीले। अर्को चाहिँ यो हो, उँभोपट्टि पनि छ, हामी यसलाई हेर्नेछौँ। यो चाहिँ धुवादानी हो, देख्न सक्नुहुन्छ। यो चाहिँ टोपी हो। यो चाहिँ मौरीको डुड कोट्याउने अथवा घारमा चाहिँ यो सजिलो हुन्छ। यसले चाहिँ फ्रेमहरू झिक्नको लागि यसले डुडमा पनि हुन्छ। त्यही भएर हामीले ठिक पारिसकेका छौँ। अब हामी यसमा धुवादानीमा चाहिँ हामी धुवा व्यवस्था गर्नेछौँ। त्यहाँदेखि काट्नलाई तयारी हुनेछौँ।
अनि त्यहाँदेखि हाम्रो थिना आउनुभएको भनेको सान्तना नानीले सुनाउनु भएको।
देखिसक्नुभयो, अस्ति चाहिँ यस्तो थिएन, आज चाहिँ निकै राम्रो मह लगाएको छ, देख्न सक्नुहुन्छ।
हामी यसलाई झिक्नेछौँ। भयो ल, यसरी चाहिँ मह चाहिँ तपाईँहरूले हेरेर हेरेर चाहिँ काट्नुभयो भने यस्तो हुन्छ मह चाहिँ। अस्ति यस्तो मह थिएन, देख्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ। यो आधुनिक घारलाई चाहिँ जित्ने खालको मह चाहिँ यसरी लाउँछ है, खोपामा, मुढे घारमा देख्न सक्नुहुन्छ। यस्तै छ महको लोलाहरू। खोपाको चाहिँ हामीले काटिसकेपछि घारलाई पनि हामीले डुँडलाई पनि हेरेको छौँ हामीले, यो मुढे डुँडलाई। यी हेर्नुहोस्, मह यस्तै छ। मह चाहिँ मौरी काट्दा चाहिँ एकदम मिलाएर काट्नुपर्छ हेरेर। ल है हजुर, यो डुँड पनि हामीले काटिसकेको छौँ, देख्न सक्नुहुन्छ। काटेर पनि टालिसकेको छौँ। यसलाई हामीले गोबरले टालेको छौँ। तपाईँहरूलाई मह देखाउनेछु म, देख्न सक्नुहुन्छ। यो चाहिँ खोपाको हो, यो चाहिँ हल्का बच्चा छ। यिनीहरू चाहिँ यो सबै मह हो। यो यिनीहरू चाहिँ यो चाहिँ डुँडको हो। हामीले समय नभएको कारणले गर्दा एकपट्टिबाट मात्रै हेऱ्यौँ। यस्तै छ मह, त्यस्तो धेरै चाहिँ निस्केन यसबाट, ठिक ठिकै छ। मह देखिहाल्नुभयो तपाईँहरूले होइन, यस्तै हुन्छ मह चाहिँ। यो चाहिँ खोपाको हो, त्यस्तो धेरै छैन, त्यही 6 केजी 7 केजी जस्तो छ होला। एकदम देख्नुभयो। विपिन बेस्ट हनी बी नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।